राजाको पालामा दरबारका मान्छेहरूको, दरबार सदस्यहरूको बारेमा टिप्पणी गर्न फाँसी दिएको इतिहास तपाईँले सम्झिनु होला, मैले पढ्नु पऱ्यो तपाईँहरूले नै।
श्रम कमान्ड
पञ्चायत व्यवस्थाको विरुद्ध गर्दा फाँसी खाएको, लामो समय जेल बसेको, नेपालका लोकतान्त्रिक आन्दोलनका नेताहरू बीबी कोइराला, गणेश मानजी, मनमोहनजी, पुष्पलालजी सबै लामो सम्झिनुहोस् न। नेपालको आन्दोलनको विकासक्रमलाई राम्ररी सम्झिनु भयो भने संक्षिप्तमा भन्दा एउटा व्यक्तिले गर्ने शासन निरङ्कुशतातर्फकै बाटो हो। जनताका अधिकार खोसिन्छन् नै। जनताको निर्वाचित संस्था र त्यो संस्थाले बनाएको सरकारले गर्ने शासन व्यवस्था भनेको पारदर्शी नै हो। त्यो जनताप्रति जवाफदेही हुन्छ, जनताप्रति उत्तरदायी हुन्छ। पेरियोडिक रूपबाट उसले जनताको म्यान्डेट लिनैपर्छ। राम्रो काम गरे जनताले दोहोऱ्याउँछन्, नराम्रो काम गरे जनताले त्यसलाई बदल्छन्। त्यस कारण
मान्छे एउटा पुस्ता नि जसले चाहिँ तपाईँहरूको पनि चाहिँ नि त्यो सङ्घर्ष देखेका छन् र अहिलेका चाहिँ अहिलेको अवस्था पनि देखेका छन्, उनीहरूले नै के भनिरहेका छन् भने हामीले दुवै व्यवस्था देख्यौँ, राजा पनि देख्यौँ र अहिलेको गणतन्त्र पनि देख्यौँ, तर हामी चाहिँ सन्तुष्ट हुन सकेनौँ। अब अहिले चाहिँ फिल भइरहेको छ कि होइन पुरानै व्यवस्था चाहिँ ठिक थियो कि अहिलेको भन्दा भन्ने पनि भनिरहेछन् कि त्यसलाई मान्नु भएको छैन तपाईँहरूले?
तपाईँलाई भन्छु म, कसले त्यो मानेको छैन, मानेको छैन।
आलोचना गर्नुहुन्न?
नेताजी, जस्तो अलिकति नेपालको राजनीतिमा जहिले पनि भूराजनीति पनि एउटा जटिलता बनेरै आउँछ, समस्या बनेरै आउँछ।
मान्नु भएको छैन।
अहिले अब इन्टरनल रूपमा राजाले त एक किसिमको एनाउन्स गरिराख्नुभयो, यो अलिक भूराजनीतिक सङ्कट पनि भएर आएको छ कि भन्ने नेताहरूले कतिको ख्याल गरिराख्नु भएको छ, कतिको तयारी गर्दै हुन्छ?
अब यो त तपाईँले अब पूर्व राजा ज्ञान किन सडकमा त्यो चाहिँ उहाँलाई नै सोध्ने कुरा, मलाई सोध्ने कुरा होइन।
उहाँ अलिक भूराजनीतिक सङ्कट सहित आउनु भएको छ कि भन्ने आशंका।
उहाँले के त कसरी त उहाँलाई नै सोध्नुहोस् न, त मलाई सोध्ने होइन।
दक्षिण उत्तर या पश्चिम
त्यो उहाँलाई सोध्नुहोस्, मलाई सोध्ने होइन।
त्यस्तो केही छ?
तपाईँको रिडिङ चाहिँ के हो खास?
मैले नर्मल देखेको छु, नेपालमा त्यस्तो समस्या आएको छैन।
हजुरले अगाडि नोटेड गरेको एउटा कुरा थियो, जस्तो ज्ञानेन्द्र चाहिँ महेन्द्र पथमा गएको कारणले गर्दा भन्ने कुरा नोटेड गर्नुभएको थियो।
राजनीतिक व्यवस्था बारेमा समस्या छैन। हो, प्रधानमन्त्री कुर्सीमा आएर बस्नुभयो, त्यही हो। बीपी कोइराला प्रधानमन्त्रीलाई हटाएर राजा महेन्द्र कुर्सीमा बसे, अनि राजा ज्ञानेन्द्र प्रधानमन्त्री कुर्सीमा बसे, त्यही हो महेन्द्र पथमा।
अब अहिले पनि ठ्याक्कै उहाँको मनसाय त अहिले पनि त्यही देखिन्छ नि, जस्तो नवराज सुवेदीलाई चाहिँ उहाँले चाहिँ मोर्चाको कमान्डर बनाउनु भएको
फेरि नेतृत्व गर्ने
राजेन्द्र लिङ्गदेनलाई
छ।
त्यसै तपाईँले मलाई
बाइपास गर्नुभयो उहाँले,
नवराज सुवेदी आउनु भएको छ अहिले नेतृत्व गर्ने।
अब अन्तिममा सबैको एकमुष्ट दुई वाक्य उत्तर ल, सबै तपाईँको मनमा जे जे छ।
कृपया।
यो नचाहिँदो कुरा धेरै प्रश्न भयो तपाईँहरूको है।
हजुर,
म जान्छु अहिले
अहिले चर्चै त्यही छ।
अन्तिम एउटा सेयर गर्दिनँ, रिमाइन्ड महानजी, एउटा सानो सेयर गर्दिनँ।
धेरै चर्चा न, यसलाई धेरै चर्चा विषय नबनाउनुहोस् तपाईँहरू।
तपाईँ एउटा प्रत्यक्ष चाहिँ एउटा जानुभएको दर्शी होइन, प्रत्यक्ष जानुभएको व्यक्ति हो।
दर्शी
65 साल जेठ 15
वार्तै गरेको।
त्यो सोधिसकेँ मैले, सोधेर
गते यहाँनिर जब गणतन्त्र घोषणा भयो त्यसपछि
गृहमन्त्री तत्काल
सोधेँ मैले।
ज्ञानेन्द्र शाहसँग चाहिँ कुरा गर्न तपाईँ पनि जानुभएको व्यक्ति हो।
55 मिनट,
न्युजमा धेरै आए, अहिले त्यस्तै खालको परिस्थिति आइरहेको छ। धेरै किसिमले राजा पक्षधरहरूले विभिन्न खालका कुरा गरेका छन्। के भएको थियो? कतिपयले निलम्बन भएको, राज संस्था गएकै छैन भनेर पनि राज संस्था पक्षधरले भनिरहेछन्। त्यो कुरा चाहिँ आज तपाईँसँग संजोगले भेट पनि भयो, त्यो चाहिँ प्रश्न पार्दिनँ।
यस्ता कुरा नपत्याउनु तपाईँहरूले भइहाल्यो नि। यस्तो कुरा पत्याउने तपाईँहरू जस्तो प्रेसको मान्छेले
त्यही त के भएको थियो अलिक भन्न मिल्दैन?
त्यो 55 मिनटको विस्तृत जानकारी दिनु पर्यो।
पछि
कहिले दिनुहुन्छ?
इतिहासको गर्भमै लुक्ने भयो होइन यो। त्यसो भए
आउनु होला नि।
कहिलेको लागि समय राखौँ?
यति सिम्पल कुरा तपाईँहरू यो त्यो बढाएर बढाएर बढाएर
भोलि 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 पनि सदन छ।
होइन, ठ्याक्कै भनिदिनु न यहाँले कि यस्तो भएको थियो त्यति बेला। तपाईँ त अब ठ्याक्कै भेट भयो नि त आज हामी,
त्यो 55
अघि
मौका मिल्यो।
मिनटलाई 5 मिनटमा भनिदिनुहोस्।
उहाँले सोध्नुभयो भनिसकेँ मैले, त्यही हो।
अनि 5 मिनटमा भनिदिनुहोस् न।
फेरि अब बचाएर राख्नुहोस् न।
अझ तपाईँले 50 सेकेन्डमा।
उहाँलाई सरकारले जुन प्रकारको सम्मान दिएको छ, निवासको प्रबन्ध गरिदिएको छ, उहाँलाई सुरक्षाको राम्रो प्रबन्ध गरिदिएको छ, पूर्व राष्ट्राध्यक्षको हैसियतले उहाँलाई त्यो अधिकार छ भनेर मान्यता दिएको छ होइन। त्यो मान्यतामा बस्नु चाहिँ उहाँलाई शोभा दिन्छ। त्यो सम्मानलाई उहाँले किन बिगार्नुहुन्छ भन्ने मेरो कुरा हो। मैले यस अर्थमा मात्रै सम्झेको हुँ कि संविधान सभाले गणतन्त्रको निर्णय गरिसकेपछि उहाँलाई बिदा गर्न म आफै गएको थिएँ होइन। त्यस बेला मैले उहाँ र मेरो बिचमा भएको संवाद भने जे होस् उहाँ र मेरो बुझेँ, त्यो उहाँ र मेरो बिचमा भएको जुन संवाद थियो, अब त्यो मेरो पनि पर्सनल कुरा थिएन।
त्यो 50 मिनट कि 55 मिनट है? 55 मिनट त्यो एकदमै चर्चामा आएको छ।
म प्रधानमन्त्रीको प्रतिनिधि भएर गएको हुँ त्यहाँ होइन, मन्त्री परिषदको प्रतिनिधिको रूपमा त्यहाँ गएको हुँ संविधान सभाको निर्णय कार्यान्वयन गराउनका लागि होइन।
हजुर हजुर।
त्यसलाई उहाँले एकदमै राम्रो कुरा गर्नुभएको र मैले त्यस बेला पनि धन्यवाद दिएको हुँ। अहिले पनि त्यो घटनालाई म यहाँ सम्झिन्छु। यसरी शान्तिपूर्ण ढङ्गले राजतन्त्रको अन्त्य भएर गणतन्त्र स्थापना भएको छ, यसलाई हामीले बचाउनुपर्छ। देशका बारेमा, जनताको अधिकारका बारेमा, जनताको हितका बारेमा सोच्ने अधिकार त सबैलाई छ नि, उहाँलाई पनि छ। तर अब गइसकेको राजतन्त्र फेरि आउँछ भनेर सोच्नु चाहिँ उचित होइन मेरो विचारमा। उहाँले पनि त्यो अर्थमा मैले उहाँलाई सुझाव दिएको।
अहिले यो विषय उठ्ने बेलामा तपाईँको चर्चा पनि धेरै छ, किनकि तपाईँ नै अन्तिम पटक उहाँलाई त्यो सुझाव दिनका लागि या त फेरि प्रस्ताव लिएर जानुभएको थियो। त्यतिखेर चाहिँ के भएको थियो, कृष्ण प्रसाद सिटौलाले के बोलेका थिए भनेर चाहिँ आम नागरिकले बुझ्न खोजिरहेका छन्। र तपाईँ र पूर्व राजा, त्यो तत्कालीन राजा ज्ञानेन्द्र शाहबीच के के संवाद भएको थियो संक्षिप्तमा केही याद छ भने थोरै।
संसदभन्दा त संविधान सभाको निर्णय कार्यान्वयन गर्ने कुरामा उहाँ सहमत हुनुभयो, लामो संवाद भयो। अब त्यसमा अहिले यो छोटो समयमा भनेर आवश्यक छैन, धेरै त्यसलाई भएका संवादलाई अहिले कोट्याइराख्नु आवश्यक पनि छैन मेरो आफ्नो विचारमा। त्यस कारणले
तपाईँहरूले राजालाई स्पेस दिने भन्ने कुरा थियो त्यो संवादमा?
कस्तो स्पेस त दिएकै छ, निवास दिएकै छ त, बस्नलाई दिएकै छ।
छैन, पछि संवैधानिक राज संस्था सहित केही व्यवस्था पनि ल्याउने भन्ने कुरा पनि थियो।
यस्तो नि प्रश्न गर्ने हो, यस्तो नि हुने प्रश्न हुन्छ त?
कुरा त्यो पनि छ, सम्झौतामा त्यो पनि भएको थियो भन्ने कुरा आएको छ नि।
होइन, गलत, न गलत हो, होइन, त्यस्तो केही भएको छैन।
संवैधानिक तहमा चाहिँ राजालाई एउटा अभिभावकीय रूपमा राख्ने भन्ने कुरा थिएन, सम्झौतै भएको थिएन।
त्यस्तो केही भएको छैन, त्यस्तो केही भयो के कसो भयो त्यसबेलै आइहाल्छ नि, यो लुकाएर राख्ने चिज होइन नि। नेपालको राजनीतिक विकासक्रममा यत्रो यो घटनालाई होइन, राज संस्था अन्तर भएर गणतन्त्रको घोषणा भएको घटनालाई लुकाएर राख्ने गोप्य चिजवस्तु होइन नि त। यो त संविधान सभाको निर्णय हो नि त, त्यो निर्णय कार्यान्वयन हो नि त, जनताको निर्वाचित संस्थाको निर्णय कार्यान्वयन भएको, त्यो कार्यान्वयन गर्ने सिलसिलामा उहाँले सहज ढङ्गले त्यसलाई मान्नुभएको हो। त्यसलाई मैले धन्यवाद दिएको हुँ त्यस बेलामा होइन।
तर फेरि एकाएक किन चिहान चाहिँ नि निकाल्ने प्रयास गरिँदैछ? तपाईँहरूकै भाषामा भन्दाखेरि चिहानमा गइसकेका मान्छे फर्केर आउँदैनन् भन्दाखेरि चाहिँ अहिले फेरि त्यही चिहान उत्खनन गर्ने प्रयास चाहिँ किन गरिँदैछ होला?
यो तपाईँले अलि कडा कडा शब्द भन्नुहुन्छ, चिहान आदि, म त त्यस्तो कडा शब्द भन्दिनँ।
तपाईँहरूको सारथीलाई हेर्नुहोस् न, अहिले तपाईँहरूले देखिराख्नु भएको छ नि होइन?
मेरो बुझेँ, मेरो चाहिँ कुरा के हो भने अब यो अन्त्य भइसकेको फिरेर आउँदैन, यहाँ नेपालमा फिरेर आउँदैन। नेपाली जनताको जागरण जुन प्रकारको छ, जुन प्रकारको चेतनाको विकास भएको छ र गणतन्त्रले जुन उपलब्धि दिएको छ, त्यसलाई भन्छु नि, सानो इक्जाम्पल दिन्छु ल।
कृपया।
जस्तो यसले समानुपातिक समावेशी प्रबन्ध संसदमा, प्रदेशसभामा, स्थानीय तहमा छ नि त होइन। अहिले एक जातको मात्रै त छैन त सत्तामा, राज्य व्यवस्थामा, त्यति मात्रै होइन, निजामती सेवामा, प्रहरीमा, सेनामा, स्वयं न्याय सेवामा, नेपाल सरकारको स्वामित्व रहेको कुनै पनि संस्थानमा, विद्युत प्राधिकरणमा, हवाई प्राधिकरण सबैमा समावेशी नियुक्तिको प्रबन्ध छ नि त होइन। त्यहाँ आउने जाँचहरू समावेशी कोटा निस्किन्छ। प्रहरीको कुनै इन्सपेक्टरको अथवा असहीको अथवा प्रहरी जवानको कुनै एउटा नियुक्तिको विज्ञापन खुल्यो भने चाहिँ समावेशी आउँछ नि, महिला यति, जनजाति यति, मधेसी यति आदि आउँछ नि त होइन र। त्यो सबै सेक्टरमा आउँछ नि। यसरी समावेशी प्रबन्ध यो कुरा त कहिले पहिले एकीकृत शासन हुँदा, केन्द्रीकृत शासन हुँदा अथवा राजाको शासन हुँदा कुरै कल्पना पनि नभएको कुराहरू भएको छ नि त।
तपाईँहरू राजाकै शासनमा उदाउनु भएको नेता होइन र?
सुन्नुहोस् न, गणतन्त्र पताउँछ नि त। सङ्घर्ष गरेर उदाएको नेता भन्दा चाहिँ जाति हुन्छ, राजाको शासनले उदाइदिएको नेता होइन हामीहरू। राजाको निरङ्कुश शासन, सुन्नु नि, राजाको शासन विरुद्ध सङ्घर्ष गरेर उदाएको हो सबै यो नेपालको लोकतान्त्रिक आन्दोलन, प्रजातान्त्रिक आन्दोलन, 30 वर्षको पञ्चायत शासन विरुद्ध सङ्घर्ष गरेको हाम्रो पार्टी हो होइन।
तपाईँहरूको त दरबारमा राम्रै थियो, हिमचिम थिएन र?
अनि राजा ज्ञानेन्द्रले यो लोकतन्त्रमाथि अतिक्रमण गरेपछि सङ्घर्षबाटै उदाएको नेताहरू हामी सबै।
मान्यज्यू, हजुरको सभापति नै स्वयं राजाको कालमा प्रधानमन्त्री बन्नुभएको पात्र हो, तपाईँले भनिराख्नु भएको छ त्यतिखेर स्पेसै दिएन।
यो यसमा धेरै कुरा भन्नै परेन नि, यसमा धेरै कुरा हामीले केही भन्नै परेन। मुख्य कुरा चाहिँ तपाईँले बुझ्ने कुरा के हो भने अति भएपछि त्यसले निकास खोज्छ होइन। राजा वीरेन्द्रको वंशनाश भयो दरबारमा, जुन कारणले भयो त उहाँहरू जान्नुहुन्छ, दरबारकै मेम्बरहरूले जान्ने विषय हो। अब त्यस बेलाको कानुन संविधान उहाँहरूकै मातहतमा थियो, पार्लियामेन्टको मातहतमा, सरकारको मातहतमा थिएन होइन, त उहाँहरू नै जान्नुहुन्छ। त राजा वीरेन्द्रको वंशनाशपछि अब भाइ ज्ञानेन्द्र राजा हुनुभयो। उहाँले एक वाक्यभन्दा आफ्नै पिताको महेन्द्र पथ लाग्नुभयो।
महेन्द्र पथमा लाग्नुभयो।
त्यही हो सर, ठ्याक्कै त्यसैको परिणाम हो, मैले बुझेको छु होइन, त्यसैको
र महेन्द्रले त राष्ट्र जोगाइदिए, विश्वमा चाहिँ नि नेपालको अस्तित्वलाई कायम गरिदिए, राष्ट्रसङ्घमा नेपाल हो भनेर पहिचान दिए भन्ने कुरा भन्छन्।
राष्ट्र। म
तपाईँले भन्नुहुन्छ राष्ट्र महेन्द्रले घात गर्यो।
त्यो त कुरा पछि गर्नु लागि तपाईँलाई मलाई यो धेरै एकदम पुरा इन्टरभ्यू जस्तो लिएर समय बर्बाद नगर्नुहोस् तपाईँ पनि।
अनि दरबार हत्याकाण्डको प्रसङ्ग उठाउनु भयो।
यही कुरा होइन, सुन्नुहोस् न, राजा ज्ञानेन्द्र त यो भन्छ नि, यो स्वाभाविक रूपले राजा बनेका होइनन् नि त।
अहिले तपाईँहरूको चाहिँ नि
राजाको
भाइमारा नै हुन् उहाँ, जसरी चाहिँ प्रचण्डले अभिव्यक्ति दिनुभयो।
त्यस्तो भन्दैन, म त्यस्तो भन्दिनँ, यो आफूले नदेखेको थाहा नपाएको कुरा शङ्काका भरमा कसैमाथि आरोप लगाउने नलगाउने कुरा मबाट चाहिँ
अस्वाभाविक भएको तथ्य हो त्यो।
प्रचण्डजीले फिर्ता लिनुपर्छ त्यो शब्द।
त्यो उहाँलाई नै सोध्नु, मलाई नसोध्ने कुरा त्यो उहाँलाई नै सोध्नु। त खालि यति मात्रै कुरा हो मेरो।
मान्छे एउटा चाहिँ बताइदिनु न त।
के भने तपाईँले सोधेको मौलिक प्रश्न सुरुको के हो भने के गणतन्त्रमाथि प्रश्न उठ्यो भने त के हो भन्नुभयो होइन। प्रश्न उठाउने अधिकार पनि गणतन्त्रले नै दियो, सडकमा हिँड्ने अधिकार पनि गणतन्त्रले नै दियो होइन। पहिले त राजपरिवारका बारेमा बोल्न नि पाइँदैन थियो, संसदमा पनि पाइँदैन थियो, अदालतमा पनि प्रश्न उठाउनु पाइँदैन थियो।
अलि हामीले अलिक फ्लेक्सिबल।
अहिले त यही गणतन्त्रले नै त्यो अधिकार उहाँहरूलाई पनि त दिएको छ। टिका टिप्पणी गर्ने, जुलुस निकाल्ने, सभा गर्ने, बोल्ने, आफ्नो कुरा राख्ने अधिकार दिएको होइन।
तपाईँहरू नबोलिकन नेता बन्नुभयो है त्यतिखेर।
त्यसका सुन्न, त्यसैले यो अधिकार पहिले पहिले राजाको पालाको सम्झेर भनेको नि त।